हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी भेक्टरको अभ्यास 10.1 मा पर्ने सबै क्वेसनहरूलाई सोल्भ गर्नेछौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानु होला, ठिक छ। र यो अभ्यासबाट एसई इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ, ठिक छ नि। एउटा क्वेसन आउट छ यो अभ्यासबाट एसई इक्जाममा, ठिक छ नि। त तपाईहरू के गर्नु कि यहाँबाट सबैलाई के नोट गर्दै जानु होला, ठिक छ नि। यदि तपाईहरू मेरो च्यानलमा न्यू छौ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिलिनु होला, ठिक छ। त अब हामी भिडियोलाई स्टार्ट गरौँ। के छ दिएको फर्स्टमा कि दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। अब यहाँ केही प्रश्नहरू सोधेको छ अनि त्यसको अप्सन पनि दिएको छ। ठिक्क अप्सनमा हामीहरूलाई के चिन्ह लगाउनु छ, यति मात्र गर्नु छ अनि यो 1 मार्कमा सोध्ने गर्छ, ठिक छ। त के दिएको छ कमा यहाँ कि दुई भेक्टरहरू ए र बी बीचको कोण थीटा भए तिनीहरूको स्केलर गुणनफल कुन हो, ठिक छ। त अप्सनमा के दिएको छ A vector dot B vector is equal to A भेक्टरको magnitude into be भेक्टरको magnitude into sine theta दिएको छ। त यहाँ के हुनु पर्यो, कोस थीटा हुनु पर्यो, त्यस्तो अप्सन खोज्ने, ठिक छ। त यहाँ दिएको छ कोस थीटा, त यसको करेक्ट एन्सर यो भइहाल्छ। अनि त्यसको फर्मुला के हुन्छ त्यो हामीहरूलाई थाहै होला के कि A vector dot B vector is equal टुमा ए भेक्टरको के हुन्छ म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युड इन्टु कोस थीटा भइहाल्छ, ठिक छ। यसको बारेमा हामीहरू पार्ट 1 मा डिस्कस गरेका थियो अनि यो हामीहरूको के पार्ट 2 छ। यदि त्यो तपाईहरू पार्ट 1 को भिडियो हेरेका छैनौ भने त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्छु, ठिक छ। त क्वेसन नम्बर खमा यहाँ के सोधेको छ कि यदि ए भेक्टर बराबर x1 comma y1 र बी भेक्टर बराबर x2 comma y2 भए ए भेक्टर डट बी भेक्टरको मान कति हुन्छ। के सोधेको छ कि ए भेक्टर अनि dot B vector is equal to के हुन्छ, त्यसको पनि एउटा फर्मुलै हुन्छ, याद गरिलिनु। के हुन्छ कि x1 into x2 अनि प्लस y1 into y2, यो त्यसको फर्मुला हुन्छ। यदि ए भेक्टरको मान x1 comma y1 दिएको छ अनि बी भेक्टरको कोअर्डिनेट x2 comma y2 दिएको छ अथवा मान यति दिएको छ नि, त त्यसको फर्मुलै भइहाल्छ A vector dot B vector is equal to यति हुन्छ, ठिक छ। त यस्तो अप्सन खोज्ने यसमा कहाँ दिएको छ, त x1 y1 छ, त यो छैन, ठिक छ। x1 x2 छ तर यहाँ बिचमा माइनस लागेको छ, यहाँ प्लस हुनु पर्यो, त x1 x2 plus y1 y2 यो सी नम्बरको त्यसको करेक्ट एन्सर छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग लाई हेर्छौँ। त्यसमा के छ कि यदि A vector dot B vector is equal to 0 अनि ए भेक्टरको magnitude does not equal to 0 र बी भेक्टरको magnitude does not equal to 0 भए ए भेक्टर अनि यहाँ दिएको छ क्वेसनमा ए भेक्टर र ए भेक्टर बीचको कोण कति हुन्छ, त यहाँ ए हुँदैन, यहाँ बी भइहाल्छ। ए भेक्टर र बी भेक्टर बीचको कोण कति हुन्छ त हामीहरूलाई थाहा छ। यदि दुईवटा भेक्टरलाई आपसमा मल्टिप्लाई गर्दाखेरि यदि प्रडक्ट 0 भइहाल्छ नि, प्रडक्ट यदि 0 हुन्छ त भेक्टर ए र भेक्टर बी आपसमा के हुन्छ कि लम्ब हुन्छ, 90 डिग्रीको एंगल बनाएको हुन्छ, ठिक छ। के हुन्छ, यो भयो एउटा भेक्टर ए हैन, ए भेक्टर, अनि यो भयो एउटा भेक्टर बी। त यहाँ कति डिग्रीको एंगल बन्यो, 90 डिग्रीको। त A into B is equal टुमा 0 आयो भने तब के भइहाल्छ कि 90 डिग्रीको एंगल बनेको छ, त्यो हामी बुझ्छौँ, ठिक छ। त यसमा के खोज्ने, 90 डिग्री कहाँ दिएको छ यो, त्यसको सी नम्बरको एन्सर भइहाल्छ, ठिक छ। घमा के छ कि यदि ए भेक्टर र बी भेक्टर एउटै दिशामा समानान्तर छन् भने ए भेक्टर डट बी भेक्टरको मान कति हुन्छ। के भनेको छ कि ए भेक्टर र बी भेक्टर एउटै दिशामा समानान्तर छ। यसको अर्थ के बुझ्छौँ हामी कि यो एउटा ए भेक्टर छ, ठिक छ नि, अनि अर्को यो एउटा बी भेक्टर छ, त यो एउटै दिशामा समानान्तर छ, यही दिशामा, ठिक छ नि, यही दिशामा समानान्तर छ भने A vector dot B vector is equal to के हुन्छ, A vector dot B vector is equal to भइहाल्छ ए भेक्टरको म्याग्निट्युड इन्टु बी भेक्टरको म्याग्निट्युड भइहाल्छ, ठिक छ नि। त A vector dot B vector is equal to यति हुन्छ, त यति खोज्ने अप्सनमा कहाँ दिएको छ, ठिक छ। त्यो फर्स्टैमा दिएको छ, त यसको एन्सर यो फर्स्टको भइहाल्छ। बाँकी बाद यो सबै हुँदैन किनभने यहाँ भेक्टर लागेको छैन अनि यो 0 छ, यो 1 हुँदै हुँदैन, ठिक छ। फर्स्ट नम्बरको त्यसको एन्सर भइहाल्छ, ठिक छ नि।
अङ्गमा के सोधेको छ कि यदि a vector is equal to 2 3 र b vector is equal to -3 र 2 भए ए भेक्टर डट बी भेक्टरको मान पत्ता लगाउनुहोस्, ठिक छ। अब यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ। यदि यसलाई हामी x1 अनि यसलाई y1 late गरिलिए, अनि यसलाई x2 अनि यसलाई y2 late गरिलिने, ठिक छ। त ए भेक्टर डट बी भेक्टरको फर्मुला के छ? यो छ। त यो फर्मुलामा यो मानहरू पुट गर्ने। त पुट गर्दाखेरि के दिन्छ यहाँबाट? के छ कि a vector dot b vector is equal टुमा x1 x2 plus y1 y2, ठिक छ। x1 के छ यसमा? x1 छ 2 इन्टु x2 के छ कि -3 प्लस y1 के छ यसमा कि 3 इन्टु 2 छ, ठिक छ। सल्भ गर्ने कति दिन्छ कि -6 अनि प्लस 6 is equal टुमा 0 भयो। त a vector dot b vector के दिन्छ यसमा? 0 दिन्छ। अप्सन कहाँ छ यसमा? कि यो छ के 12 बी, बी नम्बरको त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै चमा यहाँ के सोधेको छ कि यदि ए भेक्टर is equal to यति भए ए भेक्टरको स्क्वायर कति हुन्छ त्यो भन्छ निकाल्नको लागि ए भेक्टरको स्क्वायर, ठिक छ नि। त a vector is equal to कति दिएको छ हामीहरूलाई? 2 र 3 दिएको छ, 2 3 दिएको छ। अनि ए भेक्टरको भन्छ स्क्वायर निकाल्नको लागि, त यसलाई दुईपल्ट मल्टिप्लाई गरिदिनु, ठिक छ। त 2 3 हैन, फेरि 2 3 मल्टिप्लाई गर्ने माथिको माथि र तलको तल। त 2 इन्टु 2 अनि प्लस 3 इन्टु 3 गर्ने, सल्भ गर्दाखेरि 4 9 is equal टुमा 13 त्यसको एन्सर भइहाल्छ, ठिक छ। यदि यसलाई हामी x1 y1 x2 y2 गरेर सल्भ गर्छौँ नि त यति नै एन्सर आउँछ, ठिक छ। त्यो फर्मुलामा लेख्दाखेरि यति नै एन्सर आउँछ, ठिक छ। यहाँ 13 कहाँ दिएको छ? त दुईटोमा दिएको छ 13, ठिक छ। बीमा पनि छ र सीमा पनि दिएको छ। त यसको एउटै एन्सर हुन्छ, यो बी नम्बरको गरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर 6 मा यहाँ के सोधेको छ कि यदि OA vector 5m, OB vector 4 र -2 भए एङ्गल AOB 90 degree भए m को मान कति हुन्छ? त्यहाँ के सोधेको छ कि OA एउटा भेक्टर छ र OB पनि एउटा भेक्टर दिएको छ, अनि त्यो दुवै भेक्टर बीचको एङ्गल पनि दिएको छ 90 डिग्री, अनि तब भन्छ कि m को मान कति हुन्छ, ठिक छ नि। त हामीहरूलाई थाहा छ यो फर्मुला एउटा a vector dot b vector is equal to a भेक्टरको magnitude अनि बी भेक्टरको म्याग्निट्युड इन्टु कोस थीटा हुन्छ, ठिक छ नि। त थीटाको साटामा तपाईहरू यो 90 डिग्री पुट गरिलिनु। त कोस 90 डिग्रीको मान कति हुन्छ? त कोस 90 डिग्रीको मान भइहाल्छ 0 हुन्छ, ठिक छ। त यो सबै के भइहाल्छ अब? 0 भइहाल्छ। त a vector dot b vector is equal to के हुन्छ कि 0। त यो ए भेक्टरको साटामा तपाईहरू OA vector लेखिलिनु हैन, अनि यो बी भेक्टरको साटामा OB vector अनि is equal टुमा 0। अब यसको मान पुट गर्ने अनि यसको पनि मान पुट गर्ने, त्यसको माथि र माथि र अनि तल र तल मल्टिप्लाई गर्ने, ठिक छ। त मल्टिप्लाई गर्दाखेरि कति आउँछ कि 4 इन्टु छ 5 अनि plus m into -2 is equal टुमा 0 भयो। सल्भ गर्ने यसलाई 20 minus 2m is equal टुमा 0, 20 is equal टुमा 2m, m को मान निकाल्नु छ, m is equal to 20 divide by 2 is equal टुमा 10 भयो, ठिक छ। त m को मान कति आयो यहाँबाट? 10 आयो। तर यसमा के दिएको छ क्वेसनमा? -10 दिएछ अनि एउटा प्लस पनि 10 दिएको छ। त्यसको करेक्ट एन्सर यो ए नम्बरको भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 लाई सल्भ गर्छौँ। यसमा के भनेको छ कि दुई भेक्टरहरूको स्केलर गुणनफल भनेको के हो, उदाहरण सहित स्पष्ट पार्नुहोस्। अनि 3 मा दुई भेक्टरहरू कुन अवस्थामा लम्ब वा समानान्तर हुन्छ कारण दिनुहोस्, ठिक छ। त यसको एन्सर यहाँ लेखेको छ अनि यसको एन्सर यहाँ लेखेको छ, तपाईहरू यो दुवैलाई नोट गरिलिनु, ठिक छ। के छ कि दुईवटा भेक्टरहरूको परिमाणहरू र तिनीहरू बीचको कोसाइन कोणको गुणनफललाई स्केलर गुणनफल भनिन्छन्। A vector dot b vector is equal to a भेक्टरको magnitude into be भेक्टरको magnitude into cos theta हुन्छ, ठिक छ नि। अनि यसकोमा के लेख्ने कि दुई भेक्टरहरू लम्ब हुने अवस्था के हुन्छ कि a vector dot b vector is equal to 0 हुन्छ। यदि दुईवटा भेक्टरको गुणनफल 0 आयो भने तब त्यो दुईवटा भेक्टर आपसमा के हुन्छ कि लम्ब हुन्छ, ठिक छ नि, परपेन्डिकुलर हुन्छ, ठिक छ, 90 डिग्रीको एङ्गल बनाएको हुन्छ, ठिक छ नि। अर्कोमा के छ कि दुई भेक्टरहरू समानान्तर हुने अवस्था, यदि दुईवटा भेक्टर यदि समानान्तर छ भने के हुन्छ कि a vector dot b vector is equal to a भेक्टरको magnitude into be भेक्टरको magnitude हुन्छ। यो कुरा याद राख्ने, ठिक छ नि। अब हामी क्वेसन नम्बर 4 लाई सल्भ गर्छौँ।
क्वेसन नम्बर 4 मा यहाँ के सोधेको छ कि तलका भेक्टरहरूको स्केलर गुणनफल पत्ता लगाउनुहोस्। अब यहाँ तल चारवटा भेक्टर दिएको छ। अब यो भेक्टरको के स्केलर गुणनफल भन्छ निकाल्नको लागि। यसको लागि हामी के गर्छौँ कि यो आई अनि यो जेलाई मल्टिप्लाई गर्ने, यसमा पनि यसलाई अनि यसलाई मल्टिप्लाई गर्ने, यसमा पनि यसलाई यसलाई मल्टिप्लाई गर्ने, यसमा पनि यसलाई यसलाई मल्टिप्लाई गर्ने, तपाईहरूको एन्सर आउँछ, ठिक छ। म यहाँबाट दुईवटा सल्भ गरेर तपाईहरूलाई हेराइदिन्छु, ठिक छ, कसरी सल्भ गर्ने। त पहिला तपाईहरू यो सबै नोट गरिलिनु, ठिक छ। ए नम्बरमा के छ कि I vector is equal to 1 0 र J vector is equal to 0 1 दिएको छ। त I vector is equal to 1 0 अनि र J vector is equal to के दिएको छ कि 0 र 1 दिएको छ र यो दुवैलाई मल्टिप्लाई गरेर हामीहरूलाई एन्सर निकाल्नु छ, ठिक छ। त्यहाँ के लेखिलिनु तपाईहरू समाधान हैन, अनि यहाँ लेख्ने दिएको के छ I vector is equal टुमा 1 0 दिएको छ र जे भेक्टर is equal टुमा कति छ कि 0 1 दिएको छ, ठिक छ। त I vector अनि डट जे भेक्टर गर्ने, के निकाल्ने I vector र डट जे भेक्टर गर्ने। त 1 0 भयो हैन अनि 0 1 भयो, ठिक छ। अब यो दुवैलाई मल्टिप्लाई गर्ने, यसलाई x1 y1 x2 y2 बुझेर मल्टिप्लाई गर्ने। त्यसको फर्मुला के भइहाल्छ x1 x2 plus y1 y2 भइहाल्छ। यो फर्मुलामा यो मानहरू पुट गर्ने त के भइहाल्छ x1 into x2, त 1 इन्टु 0 अनि प्लस 0 इन्टु 1 is equal टुमा 0 plus 0 is equal टुमा 0। यसको एन्सर कति दियो 0 भयो, ठिक छ। त्यस्तै बीमा के छ, खमा के दिएको छ, खमा कि A vector is equal to 2 0 दिएको छ अनि र बी भेक्टर के दिएको छ कि 3 र 0 दिएको छ। अब यो दुवैलाई मल्टिप्लाई गर्ने, समाधान यहाँ अनि यो सबै तपाईहरू लेखिलिनु, म डाइरेक्ट गरिरहेको छु। A vector dot B vector, ठिक छ। ए भेक्टर के छ कि 2 0 हैन अनि 3 0 दिएको छ। सल्भ गर्ने, माथिको माथि तलको तल मल्टिप्लाई गर्ने, 2 into 3 plus 0 into 0 is equal टुमा 6 plus 0 is equal टुमा 6, त्यसको एन्सर भयो, ठिक छ। अर्कोमा यसलाई के गर्ने, यसको माथि र माथि तलको तल मल्टिप्लाई गर्ने, त 4 इन्टु 1 भइहाल्छ अनि plus 2 into 2 is equal टुमा 4 plus 4 is equal टुमा 8, यसको एन्सर भयो, ठिक छ नि। तपाईहरू यो समाधान अनि यहाँ अनि यो प्रोसेसबाट मैले गरेको छु नि, त्यो प्रोसेस सबैमा फलो गर्ने, ठिक छ। म डाइरेक्ट गरिरहेको छु तर तपाईहरू यो प्रोसेस सबैमा फलो गर्नु, ठिक छ नि। यदि एसईई इक्जाममा यस्तो खालको क्वेसन सोध्छ नि त यो प्रोसेस फलो गरेर सल्भ गर्नु, ठिक छ नि। यो डाइरेक्ट सल्भ नगर्नु, ठिक छ। त म यहाँ डाइरेक्ट सल्भ गरिरहेको छु, तपाईहरू नगर्नु, प्रोसेस लेखिलिनु, ठिक छ। त घर नम्बरको क्वेसनमा यहाँ के सोधेको छ कि पी भेक्टर बराबर यति छ अनि क्यू भेक्टर बराबर यति छ। त माथिको माथि अनि तलको तल मल्टिप्लाई गरेर 3 into 3 plus 1 into minus 1, 3 3 जा 9 माइनस 1 is equal टुमा 8, त्यसको एन्सर भयो, ठिक छ। यो सबै तपाईहरू नोट गरिलिनु अनि प्रोसेस याद राख्ने। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के सोधेको छ कि तलका भेक्टरहरू बीचको कोण पत्ता लगाउनुहोस्, ठिक छ। अब यो भेक्टरहरू दिएको छ दुईवटा हैन, अब यो सबै बीचको के कोण कति हुन्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ नि। थिटाको मान भन्छ निकाल्नको लागि, ठिक छ। त क्वेसन नम्बर ए लाई म के स्टेप वाइज सल्भ गर्छु, त्यही तरिकाबाट तपाईहरू यो सबै क्वेसनलाई सल्भ गर्नु स्टेप वाइज, ठिक छ। त फर्स्टमा के लेख्नुपर्छ समाधान अनि यहाँ अनि जे क्वेसन दिएको छ त्यो लेख्ने। त्यो लेखिसकेपछि तब त्यहाँबाट के निकाल्नुपर्छ कि I vector dot J vector यो निकाल्नुपर्छ, ठिक छ नि। यदि यो क्वेसन लिइरहेको छ भने यहाँबाट के निकाल्नुपर्छ A vector dot B vector, अनि यसमा पनि A vector dot B vector, अनि यो क्वेसनमा P vector dot Q vector यो निकाल्नुपर्छ फर्स्टमा, ठिक छ नि। त्यो निकाल्ने, त्यो हामीहरू कसरी निकाल्छौँ त्यो थाहै होला तपाईहरूलाई, त्यो फर्मुला युज गरेर फर्मुला के छ त्यो पनि थाहा होला, ठिक छ नि। म डाइरेक्ट त्यहाँ त्यो लेख्छु के कि 1 इन्टु 0 अनि प्लस 0 इन्टु 1। अब यहाँ बुझिलिनु तपाईहरू फर्मुला युज भएको छ, ठिक छ। त के आउँछ कि 0 प्लस 0 is equal टुमा 0 भयो। त I vector dot J vector कति दिन्छ 0 दिन्छ, यति त भयो। अब यहाँबाट के निकाल्नुपर्छ यो आई भेक्टरको के म्याग्निट्युड निकाल्ने, परिमाण निकाल्ने, ठिक छ नि। त्यस्तै जे भेक्टरको पनि म्याग्निट्युड वा परिमाण निकाल्ने, ठिक छ। त त्यो कसरी निकालिन्छ आई भेक्टरको म्याग्निट्युड is equal टुमा रुट अन्डर के भइहाल्छ x square plus y square, x square plus y square. अब यो आई भेक्टरमा जाने, आई भेक्टरमा यो के भइहाल्छ एक्स अनि यो के भइहाल्छ वाई।
त मान पुट गर्ने अब यहाँबाट त कति भइहाल्छ? एक्स स्क्वायर के छ? 1, त 1 को स्क्वायर अनि प्लस 0 को स्क्वायर कति आउँछ? यसको एन्सर 1 नै आउँछ, ठिक छ। त्यस्तै जे भेक्टरको निकाल्ने म्याग्निट्युड, त जे भेक्टरको पनि same formula x square plus y square, x के छ यसमा? 0, वाई के छ? 1, 0 को स्क्वायर प्लस 1 को स्क्वायर is equal टुमा 1 आयो, ठिक छ। अब यहाँबाट के लेख्ने कि I vector र जे भेक्टर बीच बनेको कोण थीटा भए, के लेख्ने कि I vector, अब I vector र जे भेक्टर बीच बनेको कोण थीटा भए A vector, sorry I vector dot J vector is equal टुमा I भेक्टरको magnitude अनि जे भेक्टरको म्याग्निट्युड इन्टु कस थीटा भइहाल्छ। यो फर्मुला हुन्छ, यो फर्मुलामा अप्लाई गर्ने। त यतिको मान कति आएको छ? 0, त्यहाँ 0 पुट गर्ने is equal to यो कति छ? 1 इन्टु यो कति छ? 1 इन्टु कस थीटा, ठिक छ। त 1 इन्टु 1 गर्छु त कति दिन्छ? 1 नै दिन्छ। त or 0 is equal to 1 into cos theta भयो, ठिक छ। त cos theta is equal to कति आउँछ कि 0 भयो, ठिक छ नि। Cos theta is equal to 0 भयो। अब कोस कति डिग्रीको मान 0 हुन्छ? कोस कति डिग्रीको मान 0 हुन्छ? त्यहाँ के लेख्नु कि cos theta is equal to यो को साटामा कोस 0 डिग्री लेखिदिनु यसको साटामा, ठिक छ नि। त हामीहरूलाई थाहा छ कि कोस 0 डिग्रीको मान के हुन्छ कि 0 हुन्छ, त्यो 0 को साटामा कोस 0 डिग्री लेखिदिनु, ठिक छ। कोस कोस क्यान्सल भइहाल्छ, थीटा is equal to के भइहाल्छ कि 0 डिग्री त्यसको एन्सर भयो, ठिक छ। त भन्नुको अर्थ भेक्टर I र भेक्टर जे बीच बन्ने एंगल के छ कि 0 डिग्रीको एंगल बनेको छ, ठिक छ। अनि यो क्वेसन नम्बर ख, क्वेसन नम्बर ग र क्वेसन नम्बर घ लाई तपाईहरू यही प्रोसेसबाट सल्भ गर्नु, सेम प्रोसेस गर्ने, ठिक छ। फर्स्टमा के गर्नुपर्छ? यो लिनुपर्छ, यो लिइसकेपछि यो दुवैलाई मल्टिप्लाई गर्ने। यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ त्यो पहिला तपाईहरू नोट गरिलिनु, ठिक छ। म यसलाई मेटिरहेको छु अनि यहीमा यो क्वेसन नम्बर खलाई म सोल्भ गरिदिन्छु, नोट गरिलियो, म मेटिरहेको छु, ठिक छ नि। त के गर्ने यसमा कि ए भेक्टर दिएको छ, ठिक छ। ए भेक्टरमा के छ कि 2 र 0 छ अनि बी भेक्टरमा के छ कि 0 र 3 दिएको छ, ठिक छ। मल्टिप्लाई गर्ने A vector dot B vector is equal टुमा 2 into 0 अनि plus 0 into 3 is equal टुमा यो पनि 0 आयो, ठिक छ। यसको पनि कोण कति हुन्छ? 0 डिग्री नै हुन्छ, किनभने यो 0 आयो नि, त्यसैले। अब हामी यसको के यो निकालिलिन्छौँ त्यसको परिमाण, त कति भइहाल्छ? X square plus y square, ठिक छ। एक्स के छ यसमा? 2, 2 को स्क्वायर गर्छु त 4 अनि प्लस 0 is equal टुमा 2 नै आउँछ। अर्कोमा के छ कि बी को परिमाण निकाल्ने, त रुट अन्डर 0 को स्क्वायर अनि प्लस 3 को स्क्वायर is equal to 3 नै हुन्छ, किनभने 3 को स्क्वायर गर्छु त 9 अनि 9 लाई रुटबाट बाहिर लेख्छौँ नि त 3 नै आउँछ, ठिक छ। अब यही फर्मुलामा युज गर्ने, त यसको लागि फर्मुला अब चेन्ज भइहाल्छ। A vector dot B vector हैन is equal to A भेक्टरको magnitude dot be भेक्टरको magnitude into cos theta भइहाल्छ। यति is equal to कति छ? 0 is equal to यहाँ 2 into 3 into cos theta. अब यहाँ जे भए पनि यसको तल आउँछ 0 नै भइहाल्छ, ठिक छ नि। अब 0 is equal to के भइहाल्छ? 6 इन्टु कोस थीटा हुन्छ नि, त यो 6 ले यसको तलमा जान्छ भने के दिन्छ? 0 नै आइहाल्छ। त सेम यति नै त्यसको पनि एन्सर भयो, ठिक छ। गमा के छ कि ए भेक्टर is equal to यति अनि बी भेक्टर is equal to यति। त यसको लागि के गर्छौँ हामीहरू कि पहिला ए इन्टु बी गर्ने, A vector into B vector गर्ने, त कति भइहाल्छ? -4 इन्टु 1 अनि प्लस 2 इन्टु 2, त्यो पनि -4 आयो अनि प्लस 4, त्यसको मान पनि 0 आयो। त यहाँबाट यो भेक्टरको एंगल पनि कति? 0 डिग्रीको बन्छ, ठिक छ नि। त्यस्तै यो दुवैलाई सल्भ गर्ने, त P vector dot Q vector is equal टुमा 3 1 छ हैन, अनि यसको 3 माइनस 3 छ, त 3 3 जा 9 माइनस 1 इन्टु 3 गर्छौ त माइनस 3 छ यहाँ हैन, त यहाँ त प्लस भइहाल्छ, मैले माइनस लेखिदिएँ, यहाँ प्लस लेखिलिनु, अब माइनस भइहाल्छ, अब 6 हुन्छ, ठिक छ। तर यसको एंगल अब 0 हुँदैन, ठिक छ नि, केही न केही मान आउँछ, ठिक छ। त P vector dot Q vector गरियो त यति आयो, ठिक छ। 3 3 जा 9 माइनस 3, 9बाट 3 घट्दाखेरि 6 आयो। अनि।
अनि अब पी भेक्टर र क्यू भेक्टर दुवैको के म्याग्निट्युड निकाल्ने। त यसको म्याग्निट्युड कति भइहाल्छ, म डाइरेक्ट यहाँबाट गरिदिन्छु। 3 को स्क्वायर भइहाल्छ 9 अनि 1 को स्क्वायर 1, 10, रुट अन्डर 10 आउँछ, ठिक छ, रुट अन्डर 10 भयो। अनि अब क्यू को म्याग्निट्युड निकाल्ने, त क्यू भेक्टरको म्याग्निट्युड कति भइहाल्छ कि 3 को स्क्वायर 9 भइहाल्छ अनि फेरि 3 को स्क्वायर 9, त यो 9 9लाई एड गर्दाखेरि 18 भइहाल्छ, ठिक छ नि। त रुट अन्डर 18 भइहाल्छ, ठिक छ। अब सल्भ गर्ने, ठिक छ, मान पुट गर्ने, सल्भ गर्ने, तपाईहरूको एन्सर आइहाल्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 6 लाई सल्भ गर्छौँ। यसमा यहाँ के भनेको छ कि तलका भेक्टरहरू एक आपसमा लम्ब वा समानान्तर के छन् प्रमाणित गर्नुहोस्, ठिक छ। अब यहाँ दुईवटा भेक्टर दिएको छ, यो दुईवटा भेक्टर आपसमा के छ कि लम्ब छ कि समानान्तर छ, 90 डिग्रीको एङ्गल बनाएको छ कि 0 डिग्रीको एङ्गल बनाएको छ। यदि 90 डिग्रीको एङ्गल बनाउँछ त त्यहाँ के हुन्छ, लम्ब भइहाल्छ। यदि 0 डिग्रीको एङ्गल बनाउँछ भने त्यहाँ के समानान्तर भइहाल्छ। त त्यही यसमा हामीहरूलाई गर्नु छ। यदि एउटा भेक्टर ए अनि अर्को भेक्टर बी बीचको एङ्गल यदि 90 डिग्री छ भने यति इक्वल टु के हुन्छ कि 0 हुन्छ। यो कुरा याद राख्ने, दुवैलाई मल्टिप्लाई गर्दाखेरि के 0 दिन्छ। यदि ए एउटा भेक्टर छ अनि बी पनि अर्को भेक्टर छ अनि त्यो ए भेक्टर र बी भेक्टर आपसमा यदि समानान्तर छ भने के दिन्छ यहाँबाट कि ए भेक्टरको म्याग्निट्युड अनि बी भेक्टरको म्याग्निट्युडसित यो के इक्वल हुन्छ। यो कुरा याद राख्ने, ठिक छ। त यसमा हामी यो फर्मुला अप्लाई गर्नेछौँ, ठिक छ। त के छ, I vector is equal to 1 0 र जे भेक्टर 0 1 दिएको छ, ठिक छ। मल्टिप्लाई गर्ने, I vector dot J vector is equal to 1 0 हैन अनि 0 1, माथिको माथि तलको तल, 1 इन्टु 0 प्लस 0 इन्टु 1, त्यो कति दिन्छ, 0 दिन्छ। त 0 आयो भने यो भेक्टर I र भेक्टर जे एक आपसमा के छ, लम्ब छ। त्यहाँ लेखिदिनु भेक्टर I र भेक्टर जे एक आपसमा लम्ब हुन्छ, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। अब यहाँबाट के कि I vector र जे भेक्टरलाई समानान्तर भन्छ गर्नको लागि, त यो समानान्तर हुँदैन। किन हुँदैन? किनभने I vector र जे भेक्टर आपसमा लम्ब छँदैछ। यदि दुईवटा भेक्टर यस्तो फर्ममा छ भने त्यो दुईवटा भेक्टर, यो मान्नु I vector छ अनि यो जे भेक्टर छ, त यो दुवै बीचको एङ्गल 90 डिग्री बनेको छ भने यो दुवै भेक्टर अब कहिल्यै समानान्तर हुन्छ? हुँदैन। यो 90 डिग्री नै रहन्छ, तर यो समानान्तर हुँदैन। त यो यदि यहाँ लम्ब भयो भने यसलाई अब जाँच्नु जरुरी छैन कि यो समानान्तर छ कि छैन, ठिक छ। अब जाँच्नु जरुरी छ, जाँच्नु जरुरी छैन, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के छ कि ए भेक्टर दिएको छ अनि बी भेक्टर दिएको छ। अब ए दिएको छ अनि बी भेक्टर दिएको छ। अब यसलाई पनि मल्टिप्लाई गरेर हेरिलिनु, A vector dot B vector is equal टुमा 2 0 दिएको छ अनि अर्कोमा के 0 र 3 दिएको छ। मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि 2 इन्टु 0 अनि प्लस 0 इन्टु 3 गर्ने, सल्भ गर्ने, 0 आयो, ठिक छ। त ए र बी के छ कि आपसमा लम्ब छ, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। भेक्टर पनि लेख्ने, ए भेक्टर र बी भेक्टर एक आपसमा लम्ब हुन्छ, यति लेखिदिनु भइहाल्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। यसमा के सोधेको छ कि तलका भेक्टरहरू एक आपसमा लम्ब भए एम को मान पत्ता लगाउनुहोस्, ठिक छ। अब तल यहाँ यो भेक्टरहरू दिएको छ र यो भेक्टरहरू के एक आपसमा लम्ब छ। यदि लम्ब छ भने भन्छ के कि एम को मान निकाल्नको लागि, ठिक छ। त हामीहरूलाई थाहा छ एउटा कुरा के कि यदि एउटा भेक्टर अनि अर्को पनि भेक्टर एक आपसमा यदि लम्ब छ भने यो दुवैको प्रडक्ट के दिन्छ कि 0 दिन्छ। यो कुरा याद राख्ने, ठिक छ नि, यो कुरा याद राख्ने, ठिक छ। त्यहाँ के लेख्ने, भेक्टर I र भेक्टर जे एक आपसमा लम्ब भए I vector dot J vector equal to 0, यो लेख्ने। यसमा के लेख्ने कि भेक्टर I र भेक्टर जे एक आपसमा लम्ब भए I vector dot J vector is equal टुमा 0 हुन्छ तब, ठिक छ। त I vector कति दिएछ, 2 एम दिएको छ अनि जे भेक्टर कति दिएको छ, 3 2 दिएको छ, is equal टुमा 0।
और सल्भ गर्ने अब यहाँबाट माथिको माथि र तलको तल मल्टिप्लाई गर्ने। किनभने यो भयो x1 अनि यो भयो y1 अनि यो x2 अनि यो y2। त हामीहरूलाई त्यो फर्मुला थाहा छ, x1 x2 plus y1 y2, यो फर्मुलामा लेखिदिने। त 2 into 3 plus m into 2 is equal टुमा 0 भयो और 6 is equal टुमा माइनस 2m भयो। m को मान निकाल्नु छ, m is equal to minus 6 divide by 2 भइहाल्छ। सल्भ गर्दाखेरि माइनस 3 त्यसको एन्सर भयो m को मान, ठिक छ। त्यस्तै गरेर क्वेसन नम्बर खलाई, गलाई र घलाई पनि सबैलाई यही तरिकाबाट सल्भ गर्न सक्छौँ, ठिक छ नि। सेम यही प्रोसेस गर्ने। त यसमा म क्वेसन नम्बर ग र घलाई गरिदिन्छु, तपाईहरू क्वेसन नम्बर ख आफै गरिलिनु, ठिक छ। त यो सबै पहिला के तपाईहरू यति नोट गरिलिनु कि यो तरिकाबाट यो सबै क्वेसनलाई गर्नु छ। यदि एसईई इक्जाममा यस्तो क्वेसन सोध्छ नि, भन्छ लम्प छ भने एम को मान निकाल्नको लागि अथवा ए अथवा बी जे को मान भन्छ निकाल्नको लागि, त यही तरिकाबाट त्यसलाई सोल्भ गर्नु, यो कुरा याद राख्ने, ठिक छ। त के छ यहाँ दिएको गमा कि ए भेक्टर is equal टुमा 3i plus mj vector दिएको छ, ठिक छ। अनि b vector is equal to के छ कि 6i अनि माइनस 2j vector दिएको छ, ठिक छ। त a vector dot b vector त्यो लेखिलिनु तपाईहरू, ठिक छ। 0 ए भेक्टर कति छ 3i vector अनि प्लस mj vector छ, मल्टिप्लाई के छ यसमा कि 6i vector अनि माइनस 2j vector, ठिक छ, is equal टुमा 0। यसमा के गर्नु तपाईहरू कि यो 3i भेक्टरले यो सबैमा मल्टिप्लाई गर्नुपर्छ, फेरि यो mj भेक्टरले यो सबैमा मल्टिप्लाई गर्नुपर्छ। त गर्ने त 3 into 6 I vector dot I vector भयो। त्यसपछि अर्कोमा के छ कि minus 3 into 2 I vector dot j vector भयो, अर्कोमा plus 6 into m j vector into I vector minus m into 2 j vector into j vector is equal टुमा 0 भयो, ठिक छ। यति is equal to के भइहाल्छ 0 अनि यति is equal to 0। किनभने हामीहरूलाई थाहा छ I vector dot I vector is equal to के हुन्छ कि 1 अनि j vector dot j vector is equal to के हुन्छ कि 1 अनि I vector अनि जे भेक्टर अथवा जे भेक्टर अथवा I vector is equal to के हुन्छ कि 0 हैन, अनि I vector अनि dot j vector is equal to के दिन्छ कि 0 दिन्छ, ठिक छ। त जे भेक्टर डट I भेक्टरको सट्टामा तपाईहरू 0 लगाइदिनु, त्यहाँ के भइहाल्छ 0 अनि यहाँ पनि 0, त यो सबै के भइहाल्छ कि 0 भइहाल्छ, ठिक छ। यो माइनस हुँदैन, यो माइनस हुँदैन, यो सबै 0 भइहाल्छ। त बाँच्छ कति कि 6 इन्टु 3 इन्टु 1 गर्छु त 18 भइहाल्छ अनि माइनस जे डट जे कति दिएछ 1, त यहाँ 1 ले मल्टिप्लाई गर्छु यति नै भइहाल्छ, माइनस 2m is equal टुमा 0। और सल्भ गर्ने भयो यहाँबाट कि 18 is equal टुमा 2m, m को मान निकाल्नु छ, m is equal to 18 divide by 2 is equal टुमा 6 त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर घलाई सल्भ गर्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने, ठिक छ नि। यही तरिकाबाट I vector dot जे भेक्टरको सट्टामा के 0 पुट गर्ने, जे भेक्टर डट I भेक्टरको सट्टामा पनि 0 पुट गर्ने, I vector dot I भेक्टरको सट्टामा 1 अनि जे भेक्टर डट जे भेक्टरको सट्टामा 1 पुट गर्ने, सल्भ गर्ने, तपाईहरूको एन्सर आउँछ, ठिक छ। सल्भ गर्ने तपाईहरूको एन्सर आइहाल्छ। यदि यो हुँदैन भने म यसलाई छिटो छिटो यहाँ सल्भ गरिदिन्छु, ठिक छ। यो सबै तपाईहरू नोट गरिलिनु, ठिक छ नि। के छ कि 3 I vector अनि minus 2 j vector times direct म मल्टिप्लाई गरिदिएँ m I vector plus 3 j vector छ, ठिक छ, is equal टुमा 0 मल्टिप्लाई गर्ने त 3 m I vector into I vector plus 3 into 3 I vector dot j vector minus 2 m j vector dot I vector minus 3 2 जा के भइहाल्छ 6 हैन, j vector dot j vector is equal टुमा 0 भयो, यति is equal to 1 त 3m आयो अनि यो सबै is equal टुमा के भइहाल्छ 0 भइहाल्छ अनि माइनस 6 is equal टुमा 0 और 3m is equal टुमा 6 भयो, m is equal to 6 divide by 3 is equal टुमा 2, m को मान कति आयो कि 2 त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के सोधेको छ कि तलका भेक्टरहरू एक आपसमा समानान्तर भए m को मान पत्ता लगाउनुहोस्, ठिक छ। त यो भन्दा अगाडि के सोधेका थिए कि दुईवटा भेक्टरहरू आपसमा के लम्ब, अनि यसमा के सोधेको छ समानान्तर। त लम्ब हुँदाखेरि के हुन्छ कि a vector dot b vector is equal टुमा 0, तर समानान्तर हुँदाखेरि के हुन्छ कि a vector dot b भेक्टरको त मानहरू हुन्छ, अनि यो ए भेक्टरलाई तपाईहरू x1, y1 ले त डिनोट गर्छौ, अनि यो बी भेक्टरलाई x2, y2 ले त डिनोट गर्छौ, ठिक छ। यदि भेक्टर ए र भेक्टर बी एक आपसमा यदि समानान्तर छ भने तब के भइहाल्छ कि x1 y2 is equal टुमा x2 y1 भइहाल्छ। यो कुरा याद राख्ने, ठिक छ नि। यदि ए भेक्टर र बी भेक्टर एक आपसमा समानान्तर छ भने यो फर्मुला युज गर्नु त्यसमा, ठिक छ नि, यो फर्मुला युज गर्नु। अनि यसको अर्को पनि फर्मुला छ, के छ, यदि ए भेक्टर र बी भेक्टर एक आपसमा लम्ब छ नि त पहिला a vector dot b vector निकाल्ने, ठिक छ, अनि is equal टुमा यही ए भेक्टरको म्याग्निट्युड निकाल्ने अनि फेरि बी भेक्टरको म्याग्निट्युड निकाल्ने, दुवैलाई सल्भ गर्ने, एन्सर आउँछ। तर यो अलि लामो प्रोसेस भइहाल्छ, ठिक छ नि। यो तरिकाबाट हामी गर्छौँ नि त लामो प्रोसेस भइहाल्छ, त्योभन्दा इजी प्रोसेस यो छ। त यो तरिकाबाट हामी यो सबै क्वेसनलाई सल्भ गर्छौँ, जसमध्ये म क्वेसन नम्बर क र क्वेसन नम्बर ग लाई सल्भ गरिदिन्छु, अनि तपाईहरू क्वेसन नम्बर ख र क्वेसन नम्बर घ लाई आफै सल्भ गर्नु, ठिक छ। त पहिला तपाईहरू यो सबै नोट गरिलिनु। त के गर्ने यहाँबाट कि I vector बराबर यति दिएको छ र जे भेक्टर बराबर यति दिएको छ, त यसलाई के तपाईहरू x1 अनि यसलाई y1, यसलाई x2 अनि यसलाई y2 late गरिलिने, ठिक छ। त के गर्ने कि समाधान अनि यहाँ लेख्ने, जे क्वेसन दिएको छ त्यो क्वेसन यहाँ लेख्ने। त I vector is equal to 2m र जे भेक्टर is equal to के दिएको छ कि 3 र 2 दिएको छ, ठिक छ, यति त दिएको छ। अब यहाँबाट के लेख्ने यसमा कि I vector र जे भेक्टर एक आपसमा समानान्तर भए के लेख्ने कि I vector र जे भेक्टर एक आपसमा समानान्तर भए x1 y2 is equal टुमा x2 y1 हुन्छ, ठिक छ। त हामीहरूलाई थाहा छ x1 x2 के छ यसमा अनि y1 y2 के छ, त यसमा मान पुट गरिदिने, ठिक छ। त के छ x1 के छ कि 2 इन्टु y2 के दिएको छ यसमा कि 2 मा is equal to फेरि x2 के दिएको छ यसमा कि 3 इन्टु y1 के दिएको छ यसमा कि m, ठिक छ। और सल्भ गर्ने त 4 is equal टुमा 3m भयो और m को मान कति भइहाल्छ कि 4/3 त्यसको एन्सर भयो, इजी छ, एन्सर आयो, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर यो घलाई सेम प्रोसेसले सल्भ गर्ने, ठिक छ। त्यसमा के छ कि ए भेक्टर कति दिएको छ कि 3i vector हैन अनि प्लस mj vector दिएको छ। अर्कोमा बी भेक्टर is equal to के छ कि 6i vector अनि माइनस 2j vector दिएको छ, ठिक छ। यदि यहाँबाट हामीहरू यो हटाइदिन्छौँ नि आइजे अनि आइजे, त यहाँबाट के बन्छ कि 3 कमा एम हैन अनि यसमा कि 6 कमा माइनस 2 भइहाल्छ। यो भयो के एउटा पोइन्टको फर्ममा आयो, ठिक छ। त यसलाई हामी यसरी पनि लेख्न सक्छौँ 3m हैन अनि यसलाई 6 माइनस 2 यसरी पनि लेख्न सक्छौँ, ठिक छ नि। यो दुवैलाई त यो ए भेक्टर is equal to अब यति भयो अनि बी भेक्टर is equal to यति भयो, ठिक छ। त यो हामीहरूको के भयो कि x1 अनि यो y1, यो x2 अनि यो y2 भयो, ठिक छ। त यो लेख्ने अब यहाँ लेखिदिनु तपाईहरू के कि ए र बी एक आपसमा समानान्तर भए यति लेख्ने। त x1 y2 is equal टुमा x2 y1 मान पुट गर्ने। अब यहाँ x1 के दिएको छ 3 इन्टु y2 के दिएको छ माइनस 2 is equal टुमा x2 के दिएको छ 6 इन्टु y1 अनि के दिएको छ m, solve गर्ने माइनस 6 is equal टुमा 6m भयो, m is equal to minus 6 divide by 6 is equal टुमा minus 1 त्यसको एन्सर भइहाल्छ, m को एन्सर माइनस 1 हुन्छ, ठिक छ। त तपाईहरू यो क्वेसन नम्बर ख र यो क्वेसन नम्बर घ लाई आफै सल्भ गर्नु अनि सेम यही प्रोसेसले सल्भ गर्नु। क्वेसन नम्बर 9 मा यहाँ के सोधेको छ कि।
कि ए भेक्टर बराबर x1 y1 र बी भेक्टर बराबर x2 y2 दुई भेक्टरहरू हुन्। यहाँ के छ कि दुईवटा भेक्टर दिएको छ अनि त्यसको कोअर्डिनेट पनि दिएको छ। के छ कि x1 y1 ए भेक्टरको कोअर्डिनेट छ र x2 y2 be भेक्टरको कोअर्डिनेट छ, ठिक छ। त क्वेसन नम्बर ए मा यहाँ के सोधेको छ कि स्केलर गुणनफल ए भेक्टर डट बी भेक्टर कति हुन्छ। त यसको सिम्पली एन्सर भइहाल्छ x1 x2 अनि प्लस y1 y2, यो त्यसको एन्सर भइहाल्छ, ठिक छ नि। यसको एन्सर यति नै हुन्छ, ठिक छ। त्यस्तै खमा यहाँ के सोधेको छ, यदि A vector dot B vector equal to 0 भए ए भेक्टर र बी भेक्टर बीचको सम्बन्ध कस्तो हुन्छ, ठिक छ नि। त ए भेक्टर र बी भेक्टरको बीचको सम्बन्ध के लम्ब हुन्छ, ठिक छ नि। के हुन्छ? लम्ब। त यसलाई सिम्पली भाषामा हामीहरू ए भेक्टर अनि लम्बको साइन दिएर अनि बी भेक्टर लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। यति लेखिदिनु, अथवा भाषामा लेख्नु छ भने त्यहाँ के लेख्नुपर्छ, ए भेक्टर र बी भेक्टर बीचको कोण 90 डिग्री हुन्छ भने त्यो हामी बुझ्छौँ, त्यो यसमा लेख्नुपर्छ, ठिक छ नि। नत्र सिम्पल छ, तपाईँहरू यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, अझै केही छैन यसमा। घमा के छ कि यदि ए भेक्टर यति दिएछ 2 3 र बी भेक्टर 4 5 भए ए भेक्टर डट बी भेक्टरको मान पत्ता लगाउनुहोस्। त यसलाई x1 y1 x2 y2 बुझ्ने अनि यो फर्मुलामा हालेर सल्भ गर्ने, एन्सर आइहाल्छ। त कति छ कि 2 इन्टु 4 प्लस 3 इन्टु 5, त 4 2 जा 8 प्लस 5 3 जा 15 is equal टुमा 8 गर्दाखेरि 23 त्यसको एन्सर भइहाल्छ, ठिक छ। घमा यहाँ के सोधेको छ कि ए भेक्टर डट बी भेक्टरको मान कुन अवस्थामा अधिकतम हुन्छ, ठिक छ नि। त ए भेक्टर र डट बी भेक्टरको मान 0 हुँदाखेरि के 0 हुँदाखेरि अधिकतम मान हुन्छ, त्यहाँ त्यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। यसमा के सोधेको छ कि चारवटा बिन्दुहरू ए बी सी र डी दिएका छन्, ठिक छ। त क्वेसन नम्बर क मा यहाँ के सोधेको छ कि यदि ए बराबर यति र बी बराबर यति भए भेक्टर एबी कति हुन्छ। के भनेको छ कि भेक्टर एबी निकाल्नको लागि त्यसको सिम्पल फर्मुला छ याद राख्ने कि भेक्टर एबी भन्छ निकाल्नको लागि त बी पोइन्ट्सबाट ए पोइन्ट सब्ट्र्याक्ट गर्ने। त बी पोइन्ट कति दिएको छ यसमा x2 comma y2 दिएको छ अनि ए पोइन्ट कति दिएको छ x1 comma y1। त योबाट यसलाई सब्ट्र्याक्ट गर्ने अनि योबाट यसलाई सब्ट्र्याक्ट गर्ने, त कति भइहाल्छ x2 minus x1 comma y2 minus y1, यो त्यसको एन्सर भइहाल्छ यो क्वेसन नम्बर क को, ठिक छ। खमा के सोधेको छ कि एबी भेक्टर र बीडी भेक्टरलाई लहर भेक्टरका रूपमा लेख्नुहोस्, ठिक छ। त पहिला एबी भेक्टर निकाल्ने, यहाँबाट एबी भेक्टर निकाल्ने, ठिक छ। त एबी भेक्टर कसरी निकालिन्छ त्यो त हामीहरूलाई थाहा छ। बी पोइन्ट्सबाट ए पोइन्ट सब्ट्र्याक्ट गर्ने, यो बी पोइन्ट्सबाट ए पोइन्ट सब्ट्र्याक्ट गर्ने, ठिक छ। त बी पोइन्ट के दिएको छ यहाँ -1 अनि -3 दिएको छ। फेरि अब के गर्नुपर्छ माइनस बी पोइन्ट -2 अनि 1 दिएको छ, ठिक छ। त यसलाई योसित सब्ट्र्याक्ट गर्ने अनि यसलाई योसित सब्ट्र्याक्ट गर्ने, ठिक छ। त -1 अनि माइनस -2 भइहाल्छ, कमा -3 -1 भयो। सल्भ गर्ने -1 प्लस 2 कमा -4 भइहाल्छ हैन, 1 कमा -4 भइहाल्छ, ठिक छ। यति त आयो। अनि यहाँ क्वेसनमा के भनेको छ कि लहरमा लेख्नको लागि, त यो लहरमा छैन पङ्क्तिमा छ, ठिक छ। अब यसलाई लहरमा लेख्ने त 1 अनि -4 त्यसको एन्सर भइहाल्छ, ठिक छ। 1 र -4 त्यसको एन्सर भयो यो एबी को, ठिक छ। अब बीडी को निकाल्नु छ नि, बीडी को त के गर्ने कि डी बाट बी लाई सब्ट्र्याक्ट गर्ने। त डी कति दिएको छ यसमा कि 2 कमा 2 दिएको छ। त B D vector is equal to D छ 2 कमा 2 माइनस बी के दिएको छ यसमा कि -1 कमा -3 दिएको छ, ठिक छ। सब्ट्र्याक्ट गर्ने त 2 माइनस -1 कमा 2 माइनस -3 छ, ठिक छ। सल्भ गर्ने कति भइहाल्छ 2 प्लस 1 कमा 2 प्लस 3। सल्भ गर्दाखेरि यो कति आउँछ कि 3 अनि यो 5, ठिक छ। अब यो भयो पङ्क्तिको फर्ममा, लहरको फर्ममा लेखिदिनु 3 5 त्यसको एन्सर भइहाल्छ यतिको, ठिक छ। त्यस्तै क्वेसन नम्बर घमा के भनेको छ कि एसी भेक्टर निकाल्ने सेम यही तरिकाबाट, ठिक छ। अनि बीडी भेक्टर निकाल्ने सेम यही तरिकाबाट, बीचको कोण पत्ता लगाउनुहोस्। त एसी भेक्टर निकाल्ने, ठिक छ, एसी भेक्टर निकाल्ने त।
त एसी भेक्टर म डाइरेक्ट निकालिदिन्छु यहाँबाट। त कति हुन्छ त्यसको एन्सर? योबाट के गर्ने कि यसलाई सब्ट्र्याक्ट गर्ने। त सब्ट्र्याक्ट गर्दाखेरि कति भइहाल्छ कि 5 भइहाल्छ, ठिक छ नि। अनि यसलाई यसबाट सब्ट्र्याक्ट गर्ने त -2 अनि -1 त के भइहाल्छ? -3 भइहाल्छ। त -3 भयो, ठिक छ। त एसी भेक्टर यति आयो। अनि बिडी भेक्टर कति छ? बिडी भेक्टर यति छ। BD vector is equal to 3, 5 दिएको छ। अब यो दुवै बिचको के भन्छ कि कोण फाइन्ड आउट गर्नको लागि, निकाल्नको लागि त के गर्नुपर्छ कि यो दुवैलाई मल्टिप्लाई गर्ने, AC vector dot BD vector। त 5 minus 3 times 3 5 छ, ठिक छ। यो एक्सले यो एक्समा अनि यो वाइले यो वाइमा मल्टिप्लाई गर्ने, ठिक छ। त 5 into 3 plus minus 3 into 5 भयो। सल्भ गर्ने, 15 भयो अनि माइनस यहाँ 15 भइहाल्छ, इक्वल टुमा 0 भयो, ठिक छ। त AC vector dot BC vector equal to कति आयो? 0। त कुनै दुईवटा भेक्टरको प्रडक्ट यदि 0 छ भने त्यो दुवै भेक्टर बिचको एङ्गल के हुन्छ कि 90 डिग्री हुन्छ, याद राख्ने, ठिक छ नि। के हुन्छ कि 90 डिग्री हुन्छ। त यो एसी भेक्टर कहाँ बनेको छ? एसी भेक्टर यो छ। अनि अर्कोमा के छ कि बिडी भेक्टर, के छ? बिडी भेक्टर। त बिडी भेक्टर यो, अब यहाँ जुन एङ्गल बन्छ नि, जुन के हुन्छ कि 90 डिग्रीको एङ्गल बनेको छ योमा, ठिक छ। त्यस्तै क्वेसन नम्बर घमा के सोधेको छ कि एबिसिडी एउटा आयत वा वर्ग के हो, भुजाको नाप र कोणको आधारमा पुष्टि गर्नुहोस्, ठिक छ। यसलाई तपाईहरू आफै सल्भ गर्नु, ठिक छ। त के भनेको छ कि यो एबिसिडी छ नि, जुन के छ, आयत छ कि वर्ग छ, भुजाको नाप र कोणको आधारमा भन्छ पुष्टि गर्नको लागि। त के गर्नुपर्छ यहाँ कि यो बी एडी को पहिला के डिस्टान्स निकाल्ने, केही न केही आउँछ। फेरि बिसी को डिस्टान्स निकाल्ने, केही न केही आउँछ। एबी को डिस्टान्स निकाल्ने, केही न केही आउँछ र सिडी को डिस्टान्स निकाल्ने, केही न केही आउँछ, ठिक छ। यदि यो सबैको डिस्टान्स, चारवटैको डिस्टान्स इक्वल छ भने त्यो के भइहाल्छ कि वर्ग भइहाल्छ। यदि यसको डिस्टान्स, ठिक छ, यसको डिस्टान्स इक्वलमा यो अनि यसको डिस्टान्स इक्वलमा यो छ त त्यो के भइहाल्छ? आयत भइहाल्छ, ठिक छ नि। यसमा तपाईहरू के डिस्टान्स निकालिदिनु, यसको, यसको, यसको र यसको, अनि हेर्नु कि के छ कि सबैको डिस्टान्स इक्वल आइरहेको छ कि छैन। यदि छ भने त्यो वर्ग भइहाल्छ। यदि यसको डिस्टान्स इक्वलमा यो छ अनि यसको डिस्टान्स इक्वलमा यो छ भने यो के एउटा आयत भइहाल्छ, ठिक छ नि। अनि एउटा कुरा, वर्गको र आयतको यो कोणहरू कति हुन्छ कि 90 डिग्रीको हुन्छ। वर्गको पनि हुन्छ र आयतको पनि के 90 डिग्रीको कोण हुन्छ। फरक मात्र यहाँ के हुन्छ, यसको सबै साइड इक्वल हुन्छ वर्गमा, तर आयतमा सबै साइड इक्वल हुँदैन। आयतमा त्यसको अपोजिट साइड मात्र इक्वल हुन्छ। यदि यो 5 छ भने यो पनि 5 भइहाल्छ, यदि यो 10 छ भने यो पनि 10 भइहाल्छ। यो आयतमा हुन्छ। अनि वर्गमा के भइहाल्छ, यो जति छ नि त्यति नै यो, त्यति नै यो, त्यति नै सबै इक्वल हुन्छ, ठिक छ। त यो तरिकाबाट तपाईहरू यसलाई सल्भ गरिलिनु आफै, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा आयो। यसमा के सोधेको छ कि A vector plus B vector plus C vector equal to 0 दिएको छ, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ, A vector plus B vector plus C vector is equal to 0 हुनुको अर्थ के हो, त्यसको अर्थ मैले यहाँ लेखिदिएको छु, तपाईहरू यो अर्थ नोट गरिलिनु, ठिक छ। खमा के छ कि यदि ए भेक्टरको म्याग्निट्युड 3, बी भेक्टरको म्याग्निट्युड 5 र सी भेक्टरको म्याग्निट्युड 4 भए A vector dot C vector निकाल्नुहोस्, ठिक छ। त यसको लागि हामी के यो युज गर्छौँ, ठिक छ। त्यसमा के दिएको छ क्वेसन नम्बर ख को लागि कि A vector plus B vector अनि प्लस सी भेक्टर इक्वल टुमा के छ कि 0 दिएको छ। तर हामीहरूलाई के निकाल्नु छ, A vector dot C vector। त के गर्नु कि योलाई अनि योलाई एक ठाउँमा लेख्ने अनि यसलाई इक्वल टु भन्दा यो साइड गरिदिनु, ठिक छ। त A vector plus C vector is equal टुमा minus be vector भयो। स्क्वायरिङ अन बोथ साइड गर्ने, दुवैतर्फ स्क्वायर गरिदिने। त के भइहाल्छ, ए भेक्टर प्लस सी भेक्टरको whole square is equal to minus B को होल स्क्वायर भइहाल्छ, ठिक छ। त ए भेक्टरको square plus 2 A vector dot C vector अनि प्लस सी भेक्टरको स्क्वायर is equal टुमा बी भेक्टरको स्क्वायर छ, ठिक छ। त ए भेक्टरको स्क्वायरको सट्टामा हामी के लेख्न सक्छौँ, ए म्याग्निट्युडको स्क्वायर, ठिक छ नि, ए म्याग्निट्युडको स्क्वायर अनि प्लस 2 A vector dot C vector अनि यसमा पनि सी म्याग्निट्युड भेक्टरको स्क्वायर is equal to यसमा पनि हैन बी म्याग्निट्युड भेक्टरको स्क्वायर, ठिक छ। अब यो सबैको मान पुट गर्ने अनि यसको अगाडिमा तपाईहरु और लेख्दै जानु, ठिक छ नि, और और। अब यसको मान पुट गर्ने, यति is equal to कति दिएछ, 3 दिएको छ, त 3 को होल स्क्वायर हैन अनि plus 2 A vector dot C vector plus यसको के छ सी 4, 4 को होल स्क्वायर is equal टुमा 5 को होल स्क्वायर छ और 3 को whole square 9 plus 2 A vector dot C vector plus 16 is equal टुमा 25 भयो, ठिक छ। यो दुवैलाई एड गर्दाखेरि के दिन्छ 25, अनि त्यो 25 इक्वल टु भन्दा त्यो साइड जाँदाखेरि के हुन्छ कि माइनसमा भइहाल्छ, ठिक छ नि। त और 2 ए भेक्टर अनि dot C vector is equal टुमा 25 minus 25 is equal टुमा 0 भयो। त 2 ए भेक्टर अनि dot C vector is equal टुमा 0 हैन, A vector dot C vector is equal टुमा 0 भयो, ठिक छ। त ए भेक्टर डट सी भेक्टरको मान कति आयो 0, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 12 लाई सल्भ गर्छौँ। यो क्वेसन नम्बर 12 मा के भनेको छ कि यदि ए भेक्टर प्लस बी भेक्टरको magnitude is equal to A vector minus B भेक्टरको magnitude भए भेक्टरहरू ए र बी एक आपसमा लम्ब हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। त यो पहिला तपाईहरु नोट गरिलिनु, ठिक छ। त यसमा हामी के गर्छौँ, यो दिएको छ नि क्वेसनमा, यसमा हामी स्क्वायरिङ अन बोथ साइड गर्छौँ, ठिक छ। दुवैतर्फ के गर्ने कि वर्ग गर्ने, त्यसमा के गर्ने कि दुवैतर्फ वर्ग गर्ने, ठिक छ। त के लेख्ने, A vector plus B vector दिएको छ is equal टुमा ए भेक्टर अनि माइनस बी भेक्टर दिएको छ, दुवैतर्फ वर्ग गर्ने। त A vector plus B vector square is equal to A vector अनि प्लस सरी माइनस छ माइनस बी भेक्टर स्क्वायर, ठिक छ। ए माइनस बी को होल स्क्वायरको फर्मुलामा र ए प्लस बी को होल स्क्वायरको फर्मुलामा अप्लाई गर्ने। त ए भेक्टरको स्क्वायर अनि plus 2 A vector dot B vector अनि प्लस बी भेक्टरको होल स्क्वायर is equal टुमा ए भेक्टरको whole square plus 2 A vector dot B vector अनि प्लस बी भेक्टरको होल स्क्वायर, यहाँ माइनस भइहाल्छ, ठिक छ नि, यहाँ माइनस भइहाल्छ, ठिक छ। यति त भयो। अब यहाँबाट के हुन्छ कि यो र यो क्यान्सल भइहाल्छ, यसमा यो र यो क्यान्सल भइहाल्छ अनि यो इक्वल टु भन्दा यो साइड आउँछ भने एड भइहाल्छ। त प्लस 2 ए भेक्टर छ अनि डट बी भेक्टर अनि plus 2 A vector dot B vector is equal टुमा 0 भयो। एड गर्दाखेरि 4 times A vector dot B vector is equal टुमा 0 हैन। त A vector dot B vector is equal टुमा 0 divide by 4 is equal टुमा के आउँछ 4। त्यहाँ के सोधेको छ कि ए भेक्टर र बी भेक्टर एक आपसमा लम्ब हुन्छ भने प्रमाणित गर्नुहोस्। त हो, ए भेक्टर अनि बी भेक्टर के एक आपसमा लम्ब हुन्छ, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। यसको तलमा त्यो लेख्ने कि ए भेक्टर र बी भेक्टर एक आपसमा लम्ब हुन्छ, यति लेखिदिनु भइहाल्छ, ठिक छ नि, अथवा लेखिदिनु प्रमाणित भयो। अनि यसको अगाडिमा के तपाईहरु और लेख्दै जानु, ठिक छ नि, और सबैमा लेख्दै जानु, लेख्दै जानु अनि यहाँ देयरफोर गरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला भेक्टरको अर्को च्याप्टरमा। तबसम्म तपाईहरु पढ्दै गर्नुहोला र एसईई को राम्रोसित तयारी गर्दै गर्नुहोला, ठिक छ नि। यदि तपाईहरु मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिलिनुहोला, ठिक छ।